धार्मिक कार्यक्रम हो। धर्म पवित्रतासँग जोडिएको हुन्छ। धार्मिक आस्था बेदाग हुन्छ, निस्वार्थ हुन्छ, लोभ लालच रहित हुन्छ। त्यसैले यो पवित्र ठाउँमा आएर मैले आफ्ना कुराहरू राख्ने क्रममा म यहीँ पारी कोलम्फेमा जन्मिएको हुँ। म यही सेती पारी गाई चराएर हुर्किएको हुँ। मलाई यहाँका रेखा पाखा सबै जानकारी छ। मलाई यही माटोले हुर्काएको, बढाएको, धेरै कुरा सिकाएको हो। त्यसर्थ यो ठाउँमा केही गर्ने हुचुटी ममा पनि छ। यहाँहरूले यो शुक्ला गण्डकी यो धार्मिक स्थल बनाएर धर्म संस्कृतिको संरक्षण मात्रै होइन, यसले एउटा पवित्र धार्मिक स्थलका रूपमा विकास गर्ने, धार्मिक पर्यटकहरू आकर्षित गर्ने जुन कोसिस गर्नुभयो, यसको वृद्धि विकासमा लागि पर्ने सबैप्रति म सम्मान र नमन व्यक्त गर्न चाहन्छु। खास गरी हाम्रो क्षेत्र यो सनातन हिन्दू संस्कृतिप्रति बढी विश्वास राख्ने क्षेत्र हो भन्ने लाग्छ। यसले यसलाई मौलिकताका रूपमा विकास गरेको छ भन्ने मेरो बुझाइ छ। सानोमा ठाकुर प्रसाद शास्त्री, भेगबहादुर खड्का, थुप्रै अग्रजहरूले यतातिर सत्सङ्ग सञ्चालन गर्नुहुन्थ्यो। वास्तवमा मान्छेलाई दुई प्रकारको रोग लाग्छ, एउटा शारीरिक रोग लाग्छ, अर्को मानसिक रोग। आज शारीरिक भन्दा बढी मानसिक रोगबाट मान्छे ग्रसित छ। मानसिक रोगको खासै उपचार छैन। माइग्रेन भयो, डिमेन्सिया भयो, विभिन्न के के भयो भनेर भन्ने गरिन्छ। एलोपेथिक औषधिले त्यसलाई सजिलै निको गराउन सक्दैन। मानसिक रोग सोचका कारणले लाग्ने गर्छ, लोभका कारणले लाग्ने गर्छ, असन्तोषका कारणले लाग्ने गर्छ। लोभ र असन्तोष त्याग्ने मान्छे निरोगी हुन सक्छ। धर्मभित्र जति पनि विषयहरू छन् ती विषयहरूले मान्छेलाई स्वस्थ बनाउने कुरा मात्रै गरेको हुन्छ। यहाँहरूले आज उपवास बस्नुभएको छ, एकादशीमा उपवास बस्नुहुन्छ, त्यो स्वास्थ्यसँग जोडिएको छ। ताली बजाउनुहुन्छ, भजन गाउनुहुन्छ, त्यो पनि स्वास्थ्यसँग जोडिएको हुन्छ। भजन गाउने कला पनि स्वास्थ्यसँग जोडिएको हुन्छ। तुलसीको पात खानेकुरा पनि स्वास्थ्यसँग जोडिएको हुन्छ। त्यसैले धार्मिक जति पनि व्यवहार छन् ती सबै स्वास्थ्यसँग जोडिएका हुन्छन्। त्यसैले धार्मिक मान्छे मानसिक रूपमा स्वस्थ हुन्छ। मानसिक रूपमा स्वस्थ भएको मान्छे सुखी हुन्छ। हाम्रो यो धार्मिक संस्कृतिलाई विकसित गर्न सकियो भने मानसिक रोगबाट मान्छे ग्रसित हुने आजको जुन अवस्था ग्राफ छ त्यो घटेर जान्छ। त्यसैले धर्म र स्वास्थ्यसँगको जुन खालको सम्बन्ध छ त्यो सम्बन्धलाई हाम्रा धर्म प्रवचकज्यूहरूले, गुरुज्यूहरूले सँगसँगै बुझाइदिनका निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। यो परलोकको कुरा मात्र होइन, आजको कुरा पनि हो। आजै बाँच्दा स्वर्गमा बाँचे जस्तो गर्ने कि कष्ट जिए बोकेर बाँच्ने? त्यसैले आजै बाँच्दा सुखी हुने हो भने मानसिक रूपमा मान्छे स्वस्थ हुन आवश्यक छ। त्यसैले मानसिक स्वस्थताको आधार धार्मिक विचारसँगको आबद्धता। अघि आदरणीय श्यामराजाज्यूले भन्नुभएको जस्तो वृद्ध उमेरमा किन मान्छे धर्मसँग जोडिन्छ? अफिम, धर्म अफिम हो भन्ने मान्छेहरू धर्मसँग किन गाँसिन्छन्? किनकि त्यो बेलामा मान्छेमा लोभ समाप्त भएर जान्छ, स्वार्थ समाप्त भएर जान्छ। जीवनको वास्तविक अर्थ उसले बुढेसकालमा बुझेको हुन्छ। जीवनमा अनेकौं ठक्करहरू, हन्डरहरू खाएर उसले जीवनभरि जे सोचाइ बनाएको थियो त्यसलाई बदल्ने चरणमा ऊ पुग्छ। त्यस अर्थमा जीवनको उत्तरार्धमा मान्छे धर्मसँग जोडिने परिस्थिति बन्छ भन्ने मलाई लाग्छ।
आज नेपालको स्वास्थ्य सन्दर्भमा धेरै समस्याहरू छन्। खास गरी यो सिस्टमेटिक पद्धति सङ्गत हिसाबबाट चलेको छैन। हामीले सामाजिक सुरक्षा अथवा सामाजिक दायित्व अन्तर्गत स्वास्थ्यलाई लिएका छौँ, तर त्यस आधारमा जति पनि संरचनाहरू हामीले निर्माण गरेका छौँ ती संरचनाहरूले नागरिकलाई प्रभावकारी सेवा पुर्याउन सकेको छैन। सीमित साधन स्रोतभित्र अधिकतम सेवा प्रदान गर्न सकेको स्थिति छैन। त्यसैले अब हस्पिटल बढाउने कुरा उपयुक्त हो भन्ने मलाई लाग्दैन। बनेका हस्पिटलहरूलाई सेवा प्रदान गर्न सक्ने स्थितिमा पुर्याउने कुरा नै आजको आवश्यकता हो भन्ने मलाई लाग्छ। पर्याप्त अस्पतालहरू छन्, तर ती अस्पतालहरूले प्रभावकारी सेवा उपलब्ध गराउन सकेको स्थिति छैन। जीपी कोइरालालाई हामीले टिचिङ हस्पिटलका रूपमा श्वास प्रश्वास रोगको उपचार, विशिष्ट उपचार गर्ने केन्द्रका रूपमा यसलाई विकास गर्न सकियो भने हामीलाई यस क्षेत्रमा स्वास्थ्य सुविधा सजिलै पुग्न सक्ने स्थिति बन्न सक्छ। एउटा पालिकाको, हाम्रो यो नगरपालिकाको एउटा अस्पताल सेती पारी व्यवस्थित ढङ्गले चलाउन सकियो भने अरू धेरै स्वास्थ्य केन्द्रहरू हामीले बनाइरहनुपर्छ भन्ने मलाई लाग्दैन। थुप्रै स्वास्थ्य संस्थाहरू छन्, तर ती स्वास्थ्य संस्थाहरू बनेका छैनन्, चलेका छैनन्, प्रभावकारी सेवा सुविधा उपलब्ध गराउन सक्ने स्थितिमा छैनन्। त्यसैले यहाँ जति पनि छन्, रायपुरमा भएको, साखेमा भएको, यो जीपी कोइराला लगायतका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्ने काम अब हुन्छ। म विश्वास दिलाउन चाहन्छु, यी सबै स्वास्थ्य संस्थाहरूले प्रभावकारी सेवा सुविधा उपलब्ध गराउने प्रक्रिया अब सुरु हुन्छ। मैले जिम्मेवारी प्राप्त गरिसकेपछि जीपी कोइरालामा डाक्टरहरू थपिसकेको छ। दमौली अस्पतालमा मैले केही डायलिसिस मेसिनहरू स्वास्थ्य मन्त्रालयले उपलब्ध गराइसकेको छ, डाक्टर पनि उपलब्ध गराइसकेको छ। तात्कालीन केही कामहरू हामीले छिट्टै गर्नेछौँ, तर यति गरेर पुग्दैन। यसको दीर्घकालीन समाधानका निम्ति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भारत जाँदा जीपी कोइराला अस्पताल भारत मित्र राष्ट्र भारतको सहयोगमा बनाउने सम्झौता भएको छ। मन्त्री भएको भोलिपल्ट मलाई भारतीय राजदूत महोदयले फोन गर्नुभएको थियो। मैले त्यो उहाँले मलाई बधाई दिनुभयो। मैले महामहिम राजदूतलाई त्यही बेलामा भारतको सहयोगमा म जन्मिएको ठाउँमा अस्पताल बनाउने सम्झौता भएको छ। त्यो अस्पताल बनाउने प्रक्रियालाई अगाडि लिएर जानु छ। महामहिमको यसमा सहयोग हुने मैले विश्वास लिएको छु भनेर मैले भने। उहाँले मलाई छिटो गुरु योजना दिनुहोस् भनेर भन्नुभयो। मैले गुरु योजना के भएको छ भनेर सोधेँ, अझै भनिसकेको रहेनछ। त्यसैले छिटो गुरु योजना हामीले त्यसलाई मित्रराष्ट्र भारतसँग भारतलाई बुझाउनुपर्छ र त्यसअनुसार छिटो अगाडि बढाएर हामीले यो अस्पताललाई छिटो सम्पन्न गर्ने गरी काम गर्नेछौँ। खास गरी मैले त पहिले पनि यसलाई पोखरा विश्वविद्यालयमा दिउँ भनेको थिएँ, गण्डकी विश्वविद्यालयले यसलाई लिन्छ भने पनि दिउँ भनेर भनेको थिएँ, किनकि टिचिङ हस्पिटलले सबैभन्दा बढी सुविधा दिन सक्छ। हामीले पनि टिचिङ हस्पिटल बनाउन खोजेको, तर विश्वविद्यालयले टिचिङ हस्पिटल नबनाइकन पढाइ सञ्चालन गर्न सक्दैन थियो। उसलाई दिएको भए मेरो विचारमा अहिलेसम्म टिचिङ हस्पिटल बनिसक्थ्यो कि, तर सङ्घीय अस्पतालकै रूपमा सुरक्षित गर्ने गरी यसलाई अगाडि बढाउने कुरा भयो। यसमा हाम्रो महामहिम वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको महत्त्वपूर्ण योगदान छ। सङ्घीय अस्पतालका रूपमा यसलाई अगाडि बढाउनका निम्ति हामीले काम अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दै अरू पनि यहाँ यो ठाउँसँग जोडिएका विकास निर्माणका कामहरू मन्त्री भए पनि, काठमाडौँबाट निर्वाचित भए पनि म जन्मिएको यहीँ हो, मेरो घर यहीँ हो, मलाई यो ठाउँले यहाँ पुर्याएको हो। त्यो कुरा सम्झेर म कतै अन्त कतैबाट जिते पनि तनहुँको सेवा गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो धार्मिक यो पवित्र कार्यमा मलाई जोडिदिने, आफन्तहरूसँग भेट्ने जुन मौका प्रदान गर्नुभयो, शुक्ला गण्डकी च्यवनधामप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो च्यवनधामको विकासका निम्ति अर्जुनले गरेको दुःख मैले नजिकबाट देखेको छु, अरूले पनि त्यसरी नै दुःख गर्नुभएको छ। तपाईँहरूको यो मेहनत र यो ठाउँ बनाउने हुटुटीले यो ठाउँलाई योभन्दा राम्रो मुक्तिनाथ च्यवनधाम, यसलाई हामीले मुक्तिनाथ क्षेत्रसँग जोड्न पर्नेछ।
यसलाई नेपालव्यापी बनाउनु पर्नेछ, संसारव्यापी बनाउनु पर्नेछ। संसारका हिन्दू धर्मावलम्बीहरू शुक्ला गण्डकी च्यवन धाममा आउने, च्यवन ऋषिले तपस्या गरेको ठाउँमा आउने स्थिति हामीले बनाउनु पर्नेछ। त्यसमा हामीले सहकार्य गरौँ। यही आग्रह र अनुरोध गर्दै यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।